पछि आउने साथीहरूले भन्नुहुन्छ। त्यसो भन्न अलि मिलेन है। धेरै कुराहरू सिस्टमाइजेसनको कुरा चाहिँ भनिसक्नुभयो होइन, र अनि त्यसमा चाहिँ आफूलाई मन परेको कुरा के भन्ने कुरा पनि भनिसक्नुभयो हाम्रो। र धेरै कुरा चाहिँ मैले ध्रुवजी जस्तै कुराहरू चाहिँ मैले अलिकति ट्याप गरेको थिएँ भन्ने विचार गरेको थिएँ। र यसमा मलाई लागेको चाहिँ हामीले इन्ट्रा प्रोजेक्ट चाहिँ सेयरिङ अथवा चाहिँ यस्तै किसिमको लर्निङ रुट चाहिँ गरिरहेका थियौँ होइन, तर त्यसलाई सिस्टमेटिक तरिकाले चाहिँ गरेका थियौँ, ट्याप गर्न सकेका थियौँ हामीले। पर्मानेन्ट एउटा चाहिँ नि उहाँले हाम्रो पनि स्टडी टुरको कार्यक्रमहरू हुन्छ छ प्रोग्राममा चाहिँ नि हामीले 4-5 वर्षसम्म स्टडी टुरको प्रोग्रामहरू चाहिँ चलाएको हो, जिल्ला जिल्लामा चाहिँ लैजाने। तर त्यो एउटा पर्मानेन्ट त्यहाँको केस स्टडीलाई, केसलाई बेस्ट प्र्याक्टिस अथवा फेलुअर प्र्याक्टिसलाई चाहिँ नि हामीले त अहिले त हुन त बेस्ट प्र्याक्टिसलाई मात्रै यसमा इम्फासिस दिएका छौँ र पछि भविष्यमा गर्दै जाँदाखेरि फेलुअर प्र्याक्टिस पनि आउला कतै होइन, त्यसलाई पनि प्र्याक्टिसको रूपमा राख्न सकिएला, सिस्टमाइजेसनको रूपमा चाहिँ राख्न सकिएला। यसलाई चाहिँ नि एउटा पर्मानेन्ट लर्निङ इनोभेसनको रूपमा चाहिँ राख्नको लागि यसले एकदमै सहयोग गरेको जस्तो लाग्यो मलाई पनि। मैले अघि भनिसकेँ स्टडी टुर त हुन्थ्यो, गयो अनि हेऱ्यो आयो सकियो, त्यहाँ न चाहिँ नि भेरिफिकेसन हुन्थ्यो सबै समूहको अगाडि। यसमा चाहिँ स्पेसल के हुँदो रहेछ भने सबै समुदायलाई राखेर त्यहाँको कुराहरू जुन डकुमेन्टेसन गरिन्छ, जुन नलेज लिइन्छ हामीले, त्यो नलेज चाहिँ नि त्यहीँ चाहिँ भेरिफिकेसन गर्छौँ क्या। हामीले केस स्टडी ल्याइन्छ, जस्ट ल्यायो, रिपोर्टिङ गर्यो, आफ्नो दराजमा घरमा अथवा डिजिटल कपी चाहिँ थन्कायो, सक्यो। तर त्यहाँ यो सिस्टमाइजेसन प्रोसेसमा चाहिँ के हुन्छ भने त्यही भेरिफाई उनीहरूकै मुखबाट सबै उपभोक्ताहरूलाई राखेर चाहिँ नि भेरिफिकेसन गरिँदो रहेछ। त्यो एउटा एकदमै इम्पोर्टेन्ट पक्ष हो। र त्यो एउटा चाहिँ नि, र त्यसपछि चाहिँ नि अर्को इनोभेसन प्लानको कुरा आएको छ र एउटा लर्निङलाई चाहिँ नि कन्टिन्युटी दिनको लागि, त्यसलाई चाहिँ नि प्रमोट गर्नको लागि चाहिँ नि इनोभेसनलाई प्रमोट गर्नको लागि जुन पछाडि इनोभेसन प्लान गरेर इनोभेसन जुन प्राइज थपिएको छ त्यो चाहिँ अर्को महत्त्वपूर्ण पक्ष हो। जस्तो अब हामीले लगभग 11-12 लाख रुपियाँ चाहिँ हामीले स्टडी टुर भनेर चाहिँ प्रत्येक वर्ष खर्च गर्ने गरेका थियौँ कि हाम्रो पर्टिकुलर हाम्रो प्रोग्रामको उसमा कुरा गर्दाखेरि। त्यस्तै अरूकोमा पनि हुन्छ होला त्यस्तो किसिमको सेयरिङ भएको थियो होला, हुन्छ होला। र यसलाई चाहिँ नि बरु फोकस गरेर बेस्ट प्र्याक्टिसहरू चाहिँ दुई चारवटा बेस्ट प्र्याक्टिस अथवा चाहिँ दुई चारवटा इनोभेसनलाई चाहिँ नि एउटा फोकस गरेर त्यसलाई चाहिँ नि रेप्लिकेसन एउटा मोडलकै रूपमा चाहिँ डेभलप गर्नको लागि यो एउटा चाहिँ नि सिस्टमाइजेसन र यो लर्निङ रुटको प्रोसेस चाहिँ नि अलिकति इफेक्टिभ हुन्छ कि जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि हामीले अब अर्को नयाँ फेज अथवा चाहिँ हामीले गभर्मेन्टले नै यसलाई चाहिँ टेकओभर, एक प्रोग्रामलाई चाहिँ टेकओभर गरेर लियो भने हामीले त्यसरी चाहिँ सबै जिल्लालाई चाहिँ नछर्ने, यसै गरेर दुई चारवटा चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ नि आइडेन्टिफाई गर्ने र त्यसैलाई चाहिँ नि रेप्लिकेसन सानो सानो लेभलमा भए पनि रेप्लिकेसन गर्न सकिन्छ कि भनेर हामीले एउटा टिओटीको रूपमा चाहिँ नि लर्निङ रुट टिओटी भनेर हामीले यो वर्ष चाहिँ एडब्लुपीमै राखेका छौँ, एउटा कार्यक्रम राखेका छौँ। यिनीहरू नै हो मेरो सिकाइ। र फर्दर यसलाई चाहिँ कन्टिन्युटी दिनलाई चाहिँ हाम्रो पक्षबाट चाहिँ नि जुन हामीले अलिक गरिराखेको त्यसैलाई अलिकति नयाँ ढङ्गले लैजाने कि भनेर चाहिँ त्यसरी चाहिँ सोचेका छौँ हामीले।
धन्यवाद।